राजु पाण्डेलाई कुलमान घिसिङको ठाउँबाट किन राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो? कतै कुलमान घिसिङको सेखी झार्न त होइन, या कतै कुलमान घिसिङलाई जिताउनलाई नै होइन कि के हो, कसो हो? आउनुहोस् खरो कुरामा अब हामी यो विषयमा चर्चा गरौँ। त आदरणीय दर्शकवृन्दहरू, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यस कार्यक्रम खरो कुरामा। किन त राष्ट्रिय स्वतन्त्र पार्टीले राजु पाण्डेलाई कुलमान घिसिङको ठाउँबाट उठायो? त्योभन्दा अगाडि हामीले केही कुरा बुझौँ। कुलमान घिसिङ कस्ता किसिमका व्यक्ति? ब्याकग्राउन्ड हेर्नुपर्दा कुलमान घिसिङले हिजोका दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर मिसिएर फेरि फुटेको इतिहास पनि छ। इतिहास होइन, यो भर्खरको घटना पनि हो। तसर्थ कहीँ कतै यसरी हेर्दा राजु पाण्डेलाई कुलमान घिसिङको ठाउँबाट उठाउँदा कहीँ कतै कुलमान घिसिङको सेखी झार्नलाई राजु पाण्डे त्यस ठाउँबाट उठाएको त होइन भन्ने प्रसङ्ग पनि आउन सक्छ। र कहीँ कतै कुलमान घिसिङ कहीँ कतै राम्रा व्यक्ति हुन्, तसर्थ राजु पाण्डेलाई उठाइदियो भने भोट कुलमान घिसिङलाई जान सक्छ भन्ने हिसाब किताब पनि हुनसक्छ। खैर, त कुलमान घिसिङ व्यक्तित्व यस्ता हुन्। खासमा भन्नुपर्दाखेरि यो देशमा यत्रो 2300 घन्टा 2200 घन्टा लोड सेडिङबाट मुक्त गराएर कुलमान घिसिङले ल्याएका हुन्। कारोस्, यो कुरा सही र सत्य पनि हो। कर्मचारीको हिसाब किताबमा हेर्नु पर्दाखेरि कुलमान घिसिङले विद्युत प्राधिकरणबाट यति म्यानेजमेन्ट गरेर जुन एउटा त्यत्रो लोड सेडिङ भइरहेको अवस्थामा पनि यो नेपाल राज्यमा लोड सेडिङ मुक्त गराएको त्यो इतिहास छ, जग जाहेर छ। ख्याल रहोस्, कुलमान घिसिङको पनि पक्षधर आफ्नो ठाउँमा बलियो छ। त राजु पाण्डेको विषयमा कुरो गर्नु पर्दाखेरि राजु पाण्डे फेरि यस्ता व्यक्ति हुन् जो मान्छे बालेन शाहको निकै नै प्रिय छन्। किन भनेर भन्दा बालेन्द्र शाहलाई निकै नै सहयोग गरेर आएको पनि छन्। र आजको दिन चुनाव माहौलमा घुमिरहँदा यो बिचको प्रतिस्पर्धा पनि अलिकति रोचक हुनेवाला छ। किन रोचक हुनेवाला छ? एकातर्फ उज्यालो नेपालको सपना बोकेर हिँडेका कुलमान घिसिङ छन् भने अर्को ठाउँमा छन् राजु पाण्डे, बलिया प्रतिस्पर्धी, जो चारैतिर घन्टीमय भएर घन्टीमय भोट हाल्नुपर्छ, नयाँलाई चुनावमा जिताउनुपर्छ भनेर हिँडिरहेका व्यक्तिहरूको आफ्नो एउटा कुराकानी छ। त्यो बिचमा यी दुईजनाको टकराव के होला, कस्तो होला, त्यो इतिहासले देखाउला। तर खैर, यी सबै कुराहरू भनेका वरिपरिका कुराहरू भोलिका दिनमा चुनावी माहौलले भोलि कसको पक्षमा निर्णय गर्छ र कसलाई चाहिँ अत्याधिक रुचाएका छन् प्रसङ्ग त्यो भोलि हामीले चुनावी माहौलमा त्यो देख्न बाँकी छ। दुवैजनाको आफ्नो ठाउँमा छ, आफ्नो क्रेज छ, आफ्नो वर्चस्व छ, नभएको होइन। तर म देख्छु कहीँ कतै कुलमान घिसिङको अलिकति बढी मात्रामा वर्चस्व किन छ भनेर भन्दाखेरि कुलमान घिसिङले जस्तो जे भए पनि यो राज्यमा यस्तो काम गरेर देखाइदिए, यत्रो लोड सेडिङको चपेटामा परेको राज्यलाई लोड सेडिङबाट मुक्त गराइदिए, यो यथार्थ कुरा हो, यो सत्य कुरा हो, यो सत्य कुरालाई कसैले पनि नकार्न सक्दैन। तसर्थ लाग्दैछ कि कहीँ कतै भोट कुलमान घिसिङ र सो ठाउँबाट कुलमान घिसिङ पनि आउन सक्छन्। भविष्य कसैले पनि देखा हुन सक्दैन। तर जे भए यो बिचमा जुन युवा अवस्थाहरूले सबैले नयाँलाई भोट दिनुपर्छ र राष्ट्रमा घन्टीमय भएको छ, घन्टीमा भोट हाल्नुपर्छ भनेर हिँडिरहँदाखेरि एउटा त्यस्तो उम्मेदवार र त्यस्तो दमदार एउटा शक्ति, यस्तो शक्ति कुलमान घिसिङ जब रासोपाबाट छोडेर हिँडिराख्दाखेरि कहीँ कतै हामी जस्ता युवाहरूलाई पनि त्यो कुराले गर्दाखेरि खिन्नता भएको थियो। जो कुलमान घिसिङले ल्याए उनीहरूले अन्तत कुलमान घिसिङको साथ नै समर्थन छोड्दै पनि र उनीहरू रासोपाबाट उठे पनि त्यो कुरा पनि यथार्थ हो। हामीले त्यो कुरालाई बुझ्नुपर्छ। कहीँ कतै यहाँबाट हेर्दाखेरि यो भाग्य भनौँ अथवा भोलिको दिनको दुर्भाग्य भनौँ कुलमान घिसिङ भन्न सकिँदैन साथीभाइ हो। भोलिका दिन चुनावी माहौल हो, जे पनि हुनसक्छ। लहरले हेर्दाखेरि कहीँ कतै चारैतिर राष्ट्रिय स्वतन्त्र पार्टीको छ, तर भोटको कुरा प्रसङ्ग गर्दै जाँदाखेरि मेरो भोट त्यो मेरो आफ्नो ठाउँमा छ, भोलि म हाल्न पनि सक्छु नहाल्न पनि सक्छु, साथीभाइहरूको मनमा होला त्यो आफ्नो ठाउँमा छ। भोलि साथीभाइहरूले एउटा चुनाव चिन्हमा भोट हाल्छु भनेर हिँडिरहँदाखेरि गएर अर्को ठाउँमा चुनाव चिन्हमा भोट हालेर आएका त्यो साथीभाइहरूलाई थाहा छ, त्यो आफ्नो उनीहरूको स्वतन्त्रताको कुरो हो। त्यहाँ कसैले कसैलाई हनन गर्न मिल्दैन, त्यहाँ कसै कसैलाई रोक्न सक्दैन। साथीभाइ हो, ख्याल गरौँ। तसर्थ भन्न सकिँदैन, जबसम्म चुनावी नतिजा आउँदैन तबसम्म यकिनन यसले जित्छ र उसले जित्छ भन्ने प्रसङ्ग केवल अड्कलबाजी मात्रै हो, केवल अड्कलबाजी मात्रै हो। र यो कुरा चाहिँ समग्र मान्छेले गर्छन्। किन भनेर भन्दाखेरि यो आफ्नो पक्षमा बलियो पकड देखाउनलाई भए पनि यस्ता कुराहरू गर्नुपर्छ। राजनीतिमा यो कुरा आवश्यकता छ। किन भनेर भन्दाखेरि कमजोर मनोबल र मनस्थिति भयो भने यसको त मनोबलै कमजोर रहेछ, यसलाई त कसरी भोट दिन सकिन्छ भन्ने हिसाब किताब हुनसक्छ। सामाजिक सञ्जालमा व्यापक हुनसक्छ। सामाजिक सञ्जालको युग भएको कारणले कहीँ कतै सामाजिक सञ्जालमा यस्ता कुरा आयो भने त्यो कन्फिडेन्टको लेभल जुन हेर्ने मान्छे हुन्छ उसले पनि सोचिरहेको हुन्छ यसको त कन्फिडेन्ट लेभलै छैन भने यसलाई भोट दिएर के हुन्छ। त्यो एउटा यथार्थ हो। ती कुराहरूलाई ख्याल गर्नुपर्छ साथीभाइ हो। ती कुराहरू रियल हो। ती कुराहरू मान्छेको एउटा स्वाभाविकले आफ्नो त्यो मान्छेको स्वाभाविक आफ्नो एउटा उसको नेचर हो। तसर्थ जबसम्म चुनावी माहौलमा चुनाव सम्पन्न भएर यकिनन जित्छ, जित या हार, यकिनन जित या हारको परिपक्ष आउँदैन तबसम्म यस्ता कुरा व्यक्तिहरूले गरिरहन्छन् कि मेरो पक्षमा भोट आउँछ, मेरो पक्षमा भोट आउँछ, आउँछ, अभियसली आउँछ, हार र जित पक्का हुन्छ, तर केवल एउटाको हार हुन्छ, एउटाको जित हुन्छ। तसर्थ चुनावी माहौलसम्म पर्खिनु पनि पर्छ। यी सबै कुरा भनेका कहीँ कतै चुनावलाई आफ्नो पक्षमा देखाउनलाई गरिएका कुराकानीहरू हुन्। रियल भोट त्यहाँ आउन बाँकी छ, रियल चुनाव त्यहाँ आउन बाँकी छ, त्यो आफ्नो ठाउँमा छ। तर के राजु पाण्डेलाई यथार्थ रूपमा भन्नुपर्दाखेरि कुलमान घिसिङको ठाउँबाट उठाइदिनुमा चाहिँ के छ कि कहीँ कतै रासोपाले कुलमान घिसिङको इख झार्नको लागि राजु पाण्डेलाई उठाइदिएका हुन्, या कहीँ कतै यो एङ्गलबाट पनि हेर्न सकिन्छ कि कहीँ कतै कुलमान घिसिङको ठाउँमा राजु पाण्डे, मानौँ न कुलमान घिसिङको ठाउँमा यदि इन the case रासोपाको चर्चित व्यक्तित्व बालेन शाह त्यहाँ टक्कर भइदियो भए के अवस्था हुन सक्थ्यो होला साथीभाइ। त्यो एङ्गलबाट एनालाइसिस गर्ने हो भने कहीँ कतै यस्तो पनि लाग्न सक्छ कि सायद कुलमान घिसिङलाई पनि जोगाएर हामीले ल्याउनु पर्छ, कुलमान घिसिङ पनि एउटा व्यक्ति हुन्, तसर्थ पनि कुराकानी पनि आउन सक्ला। के होला कसो होला त्यो आफ्नो ठाउँमा होला, तर खैर जे होस् हामीले बोलिरहँदाखेरि भोट दिने व्यक्तित्वहरूको आफ्नो मेन्टालिटी भइसकेको छ। यो मेन्टालिटी त्यहीँसम्म जब चुनावी दिनसम्म पुग्छ त्यहाँसम्म गइरहँदाखेरि यही मेन्टालिटी रहन्छ भन्ने छैन, रहन्छ भन्ने पनि छैन, भोलि परिवर्तन हुन पनि सक्छ। एमालेका साथीभाइहरूले अहिले भनिरहेका छन् एमालेलाई भोट हालौँला, भोलि गएर रासोपामा नहाल्लान् भन्न पनि सकिँदैन। या रासोपाका साथीभाइहरू जोसुकै हुन् भोलि लिएर गएर कङ्ग्रेसलाई भोट नहाल्लान् भन्न पनि सकिँदैन। त्यो उनीहरूको नितान्त आफ्नो व्यक्तिगत स्वतन्त्र कुराकानी हो, त्यसमा कसैले कसैले केही भन्न मिल्दा पनि मिल्दैन। आदरणीय साथीभाइहरू, कार्यक्रम कस्तो लाग्यो? हामी यस कार्यक्रममा आउँछौँ, यस्तै ख्यालठट्टाका कुराकानीहरू गर्छौँ, रमाइला कुराकानीहरू गर्छौँ, खरो कुरो गर्छौँ, रमाइलो ख्यालठट्टाका कुराकानीहरू गर्दै भिडियो बनाएर तपाईँहरूको समक्ष ल्याउँछौँ भने प्लिज यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्दैछ, हाम्रो प्रस्तुति राम्रो लाग्दैछ, अझ यसमा केही सुधार गरेर लानुपर्छ भन्ने तपाईँहरू चाहनुहुन्छ भने प्लिज कमेन्ट बक्स तपाईँहरूको हो, you can comment there भन्दै यो सानो भिडियो आज तपाईँहरूको समक्षमा प्रस्तुतिमा मैले ल्याएँ। भोलि फेरि आउनेछु। नमस्कार।